दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
अब यति बेला रासोपामा तीनजनाको त्यो मिलनले रासोपा कति अगाडि चुलिँदैछ त्यो विषयमा कुराकानी गरौँला। अब धरानका मेयर हर्क साम्पाङले चाहिँ उहाँहरूलाई पश्चिमा शक्तिबाट मिलाइदिए भनेर जुन प्रकारले अभिव्यक्तिहरू दिनुभयो त्यो विषयमा पनि कुराकानी गरौँला। के लाग्छ सर तपाईँलाई, यो रासोपामा उहाँहरू तिन एक ठाउँमा भएर अगाडि बढ्नु यसले देशको हितमा छ यो?
होइन, अब यस्तो छ, पहिला कुरो ब्रह्मा विष्णु महेश्वरसम्म भनिसक्यो त्यो राष्ट्रपाको मान्छेहरूले है। अब यो देशमा कस्तो कस्तो सुन्न पर्यो, हामी बाँच्न पर्ने रहेछ, हामीले स्टडी गर्न पाउने रहेछौँ है। अब यसलाई त म त कस्तो भने तिनजना एउटा अपरिपक्व, केही नजानेका केही नबुझेका र त्यस्ता व्यक्तिहरूको एउटा समूह हो, मलाई त्यस्तो लाग्छ। केही हदमा उहाँहरू लोकप्रिय हुनुहुन्छ, फेरि यसरी उहाँलाई टोटल्ली डिमोरलाइज पनि नगरौँ। केही सेगमेन्टमा उहाँहरू लोकप्रिय हुनुहुन्छ, तर जुन एउटा विधि विधान चिन्ता व्यथिति थितिको र एउटा सुविचार दिने टाइपमा चाहिँ उहाँहरूको देखिँदैन होइन। हो, अब एउटा अर्को पनि जाउँ, मिसन भिजन अब्जेक्टिभ त्यस्तो खालको केही त्यो राष्ट्रलाई यो दुर्गामी उसमा लैजान्छु, मतलब एउटा मार्गमा लान्छु भन्ने त्यस्तो देखिँदैन। त्यसकारण हामीलाई यसको एउटा खासै त्यस्तो खालको ठुलो इस्युजको रूपमा हामी लिँदैनौँ।
रासोपा त्यति बलियो भइसकेको छैन त्यसो भए त्यो तिनको मिलनले पनि।
होइन, तिनजना मिल्दैमा र सोसल मिडियाका 5-7 हजार मान्छेले आफ्नो कार्यकर्ताहरूले त्यसलाई चाहिँ नि मिडियाबाजी गर्दैमा त्यो ठुलो भयो। सही ठुलो भएको छ कि छैन त जब निर्वाचन हुन्छ र निर्वाचनमा जनताले अनुमोदन गर्छन् त्यसपछि थाहा हुन्छ कि ठुलो भएको छ कि छैन भनेर।
अब यो रासोपाको समानुपातिकहरूको नाम सार्वजनिक भयो नि, कसरी हेर्नुभयो यहाँले? धनाढ्यहरूलाई ल्याउनको लागि हो कि समानुपातिक जो निमुखा चुनाव लड्न सक्दैनन् त्यस्ता मान्छेहरूलाई ल्याउने ठाउँ हो कि के हो यो सर? कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, यो एउटा चाहिँ नि अब पुरानो पार्टीले टिकट किनाबेच गर्यो, त्यसपछि एकदमै राजनीतिलाई चाहिँ नि एउटा पेसा बनायो, व्यवसाय बनायो भन्ने चाहिँ नि एउटा कुरा निस्किया थियो। तर अब यो त त्योभन्दा पनि गए गुज्रेको एउटा सिस्टम डेभलपमेन्ट गरे उहाँहरूले होइन। किनभने निर्वाचनमा पहिले 50,000 लिने अनिवार्य रूपमा, त्यो गरिब त्यो निमुखा त्यसको जसको 50,000 छैन त्यो मान्छेले निर्वाचनमा भागै लिन पाएन। अनि जुन यो जेन्जीको आन्दोलन जुन त्यो नेपो किड्सको जुन आन्दोलन लिएर आइरहेको थियो त्यो कुरा चन्द्र ढकाल कुलमानको भान्जाहरूले साबित गर्दै र अर्को कुरा ससुरासम्म छिमेकीसम्म योलाई त सबै यति धेरै भनिरहनु परेन, उहाँहरूलाई थाहा छ।
कुलमानको ससुरासम्म।
र अब यस्तो गर्दाखेरि चाहिँ यहाँनिर के भन्दाखेरि झन् यो त एउटा राष्ट्रिय एकदमै त्यो व्यथिति गर्ने एउटा त्यस्तो खालको सङ्गठन भयो जसले चाहिँ नि पैसालाई बढी प्राथमिकता दियो र पैसैबाट मात्र पार्टी चल्ने हो। र अस्ति पोखराबाट सभापतिले पनि भनिसक्नुभयो रविले कि हामी पार्टी कसरी चलाउने त भनेर उहाँले स्वीकार गरिसक्नुभयो। पैसा उनीहरूको लागि सबभन्दा ठुलो इम्पोर्टेन्ट चिज भयो।
अब चुनावमा जानको लागि पैसा कलेक्सन गरेको त्यसो भए होइन, त्यो 1 अर्बभन्दा बढीको चलखेल भयो भन्ने कुरा सुन्नु।
चुनावमा त जानलाई मात्र होइन, तपाईँलाई अझ जोड्दै चुनावमा जानलाई मात्र होइन, उहाँहरूको पहिला ऋण लागिरहेको भाडा तिर्न, त्यसपछि तपाईँको उहाँलाई धरोटीमा त्यो पैसा तिर्न र त्यहाँ बसिरहेको त्यो कारिन्दाहरू महामन्त्रीदेखि लगायतका सहमहामन्त्रीहरूलाई तलब दिनलाई, यो सबै कुराहरू व्यवस्थापन गर्न उहाँहरूलाई पैसा चाहिएको थियो। पैसा उठाउने एउटा जेन्जीले त झन् यो त लट्री लगाइदियो, यो पार्टीलाई छैन, अरू पार्टीलाई त घाटा लाग्यो, यो पार्टीलाई त चुनाव चाँडो ल्याइदिएर जेन्जीहरूले लट्री लगाइदियो।
लट्री लगाइदियो। अब बालेन्द्र शाह र कुलमान घिसिङले रासोपाको त्यो जुन एउटा आरोप प्रत्यारोपको भारी छ नि, त्यो भारीलाई खेप्नुपर्छ कि पर्दैन, बोक्नुपर्छ कि पर्दैन कुलमान र बालेन्द्र?
होइन, उहाँहरू पनि कौन सा चाहिँ नि तपाईँको डिटर्जेन्ट या दुधले धोएको मान्छे हो र त्यसै हर्क साम्पाङले भनिरहेछन्, अघि तपाईँले भन्नुभयो नि, उहाँहरू पनि त्यस्तै खालको त 5 करोड कसैसँग ल्याएको छ, कसैसँग के लिएको छ, त्यो त उहाँहरू पनि त सेम सेम त। जहिले पनि मिलन भनेको सिमिलर व्यक्तिहरूको मिलन हुन्छ कि कहिले पनि त्यो कस्तो ठग ठग एकतिर हुन्छ, चोर चोर एकतिर हुन्छ, सज्जन सज्जन एकतिर हुन्छ, बौद्धिक बौद्धिक एकतिर हुन्छ। यो त नेचुरल कोर्स अफ एक्सन हो र सबैको कुराहरू मिल्ने, कन्सेप्ट मिल्ने, पर्सेप्सन मिल्ने भएर त एकै ठाउँमा मिलिन्छ नि। मिलन बिन्दु भनेको के त त्यो हो नि त। त्यसलाई त्यसरी अब हर्क साम्पाङले किन ऊ म्युजिक बजाएर गिटार बजाएर त्यो कराइरहन्छन् भन्दाखेरि उनको त्यो मिल्ने छैन, उनलाई पैसा पनि चाहिएको छैन, माटो भन्छन्, ढुङ्गा बोक्छन्, त्यसकारण उनी त्यहाँसँग मिल्नको लागि सुदनले जति चाहे पनि उनी नमिल्ने देखिरहेछन्। अब यदि मिल्यो भने चाहिँ यो देशमा अर्को दुर्भाग्य हुन्छ।
त्यसो भए हर्क मिल्नु हुँदैन।
बिल्कुल हुँदैन, किनभने उहाँ र कस्तो भने आकाश जमिन फरक।
एजेन्डै मिल्दैन हो, एजेन्डै मिल्दैन, विचार मिल्दैन, देशप्रेमी र देशद्रोह भने जस्तो हो कि के हो यो?
हजुर, यस्तो हुन्छ। दुईटा यस्तो चिज बताइदिन्छु म, हेर्नुहोस्। प्रडक्टमा हर्लिक्स र हार्पिक भन्छ कि, दुईटा फरक फरक हो नि। हार्पिक यिनीहरू हुन्, हर्लिक्स हर्क साम्पाङ हुन्। अनि हर्लिक्स र हार्पिक एकै ठाउँमा मिसिन्छ? मिसाउनु हुँदैन। हर्लिक्सको टेस्ट, हर्लिक्स खाने चिज भयो, हार्पिक भनेको टोयलेट सफा गर्ने चिज भयो। त्यसरी प्रडक्टलाई पनि लिनु नि उनीहरू सेगमेन्टेसन त्यसरी गर्न सकिन्छ।
अब रासोपाले बालेन शाहलाई प्रधानमन्त्री बनाइसक्नुभयो, त्यो जुन उहाँहरूले सम्झौता गर्नुभयो, शर्त राख्नुभयो, 7वटा 5वटा शर्त, त्यो शर्तमा चाहिँ बालेन शाह अबको प्रधानमन्त्री भनेर भनिसक्नुभयो, तर चुनाव हुनै बाँकी छ। यो हास्यास्पद लाग्यो कि तपाईँले यसमा के खण्डन गर्नुहुन्छ कि टिप्पणी गर्नुहुन्छ कि?
यसमा टिप्पणी होइन, यसमा अलिकति त्यसको एउटा सैद्धान्तिक विचार राख्नुपर्छ। सबभन्दा पहिला त तपाईँलाई के बुझ्नुपर्छ भन्दाखेरि पहिला उहाँ कुन निर्वाचन क्षेत्रबाट लड्नुहुन्छ त्यो निर्वाचन क्षेत्रमा उहाँलाई चाहिँ नि हराउने प्रबल सम्भावना हुन्छ। किनभने राजसभाले बिग साइज लिन खोज्छ, तर त्यो व्यक्तिलाई पहिले नै सोझो मान्छेलाई त्यो सोझो रुख काट्ने भन्ने हुन्छ। त्यहाँबाट उहाँ उम्केर आउनुभयो भनेदेखि यो सङ्गठन हो। उहाँ चाहिँ नि कस्तो छ भने नगरपालिकामा म जे बोल्छु त्यो म गर्छु भन्ने व्यक्तित्व हो, होइन? त्यस कारणले गर्दाखेरि उहाँको एउटा कस्तो छ भनेदेखि सङ्गठनमा त संसदीय दलको नेता चुनिन पर्ला, सबैले मानिन पर्ला। अब उहाँको 40जना मात्र सांसदमा 20जनाले जित्ने 20 भोट हालेर त गगन थापा त प्रभावशाली नेता छन् नि काङ्ग्रेसमा, तर भोट आयो कति? 25 हो।
हो,
सिमिलर त्यही हुनसक्छ। यहाँ त कुनै त्यो कागजी प्रधानमन्त्री हुनेवालामा छन्, जो चाहिँ नि सोसल मिडियाको प्रधानमन्त्री हुनेवालामा छन्, त्यो दृश्य हुँदैन। त्यस कारण यो विषयमा छलफल गरेर हामी टाउको नदुखाए हुन्छ।
संविधान सम्मत जाने हो भने बालेन प्रधानमन्त्रीको सम्भावना छैन।
संविधान भनेको एकतिरको हो, होइन? उनीहरूको पार्टीको विधान अनुरूप र निर्वाचनको प्रक्रियामा जाँदा उहाँ हुने सम्भावना काहीँ पनि देखिँदैन।
होइन, हामी त एकल बहुमतले चाहिँ अगाडि जान्छौँ, दुई तिहाई ल्याउँछौँ भनिरहनु भएको छ त रासोपाले।
भन्नलाई त सबै कुरा मैले पनि अहिले चाहिँ नि म जे पनि भनिदिन सक्छु, हाम्रो पार्टीले 50 सिट लिएर आउँछ भनेर हुन्छ। जनताले अब कुनै पार्टीले चाहिँ नि सिके राउतले चाहिँ नि पहाडी क्षेत्रमा जुम्लामा गएर चुनाव जित्छ भनेर हुन्छ? त्यो के पनि त्यो हेर्नुहोस्, पूर्वमा हर्क साम्पाङको दबदबा छ, उहाँ छिर्न सक्नु हुँदैन। तराई क्षेत्र नम्बर के अरे प्रदेश नम्बर 2 मा मधेसी र मधेसी मूलका मान्छेहरूको सिके राई र उपेन्द्र यादवहरूको छ र उहाँहरूले अलिकति सिट ल्याउनु भने बागमती प्रदेशमा, प्रदेश बागमतीको बहुमत लिएर आयो भने हामीलाई थाहा छैन, तर अरू प्रदेशबाट उहाँहरूको अलिकति रूपन्देहीमा राम्रो हो, मकानपुरमा राम्रो छ, काठमाडौँमा अलिकति राम्रो छ, ललितपुरमा अलिकति, त्यहाँभन्दा बढी छैन। त्यति सङ्ख्याले पुग्दैन।
रासोपाको ठाउँ स्पेस त्यति हो त त्यसो भए सर?
एकदम सङ्कुचित स्पेस छ नि।
पश्चिममा कस्तो छ, सुदूरपश्चिममा कस्तो छ?
सुदूरपश्चिम अब दीपक बोहरा त कमान्डर छन् भनेपछि त अब के हुन्छ त्यहाँको स्थिति? अस्ति भर्खर त्यहाँ एकजना चाहिँ नि कर्णालीको एकजना महिलाले समानुपातिकमा नपर्दा उनले चाहिँ स्पष्टीकरण मागिरहनु भएको छ र आन्तरिक कलह सुरु भइसक्यो। सङ्गठन हो, यो सङ्गठन भनेको चिज अस्ति पो राजसभामा चाहिँ नि के भन्दाखेरि रविलाई भगवान् मान्ने मान्छे थिए, उनले जे भन्यो त्यो 21वटा सांसदले गर्थे। अब अहिले त विभिन्न विचारका 3 समूह भइसक्यो त्यहाँ। त्यो 3 समूहको त्यहाँ त्यो महत्त्वाकांक्षा बोकेका मान्छेहरूले त त्यहाँ त म्यानिपुलेटहरू गर्छन् र पद चाहिएको हुन्छ उनीहरूलाई, सङ्गठनमा हाबी हुनुपर्छ उनीहरूलाई, सङ्गठनलाई चाहिँ अगाडि लानुपर्ने हुन्छ। हो यस्ता कुराहरूबाट बिस्तारो चाहिँ के त भन्दाखेरि पार्टीमा एउटा अन्तर्द्वन्द्व सुरु हुन्छ। त्यो अन्तर्द्वन्द्व सुरु भइसकेपछि त उनको स्थिति कहाँ हो कहाँ बालेनको थाहा देख्दिनँ म चाहिँ।
अब रवि लामिछानेको कुरा गर्दै गर्दा, रासोपाको कुरा गर्दै गर्दाखेरि चाहिँ उहाँलाई एउटा आरोप लाग्यो, फेरि पनि त्यो पुरानो जस घटना जस्तो देखियो। अब अमेरिकामा रहनुभएका
टङ्कदाहालले
टङ्क दाहालले चाहिँ उहाँलाई अमेरिकामा त्यो मुद्दा, तिनवटा मुद्दा अझै पनि ओपन रहेको भन्ने कुराहरू उहाँले आफ्नो सामाजिक सञ्जालबाट प्रश्न पार्नु भएको छ, बाहिर ल्याउनु भएको छ। त्योमा तपाईँको टिक्का टिप्पणी के छ, के टिप्पणी गर्नुहुन्छ
होइन, यसमा अब तपाईँको कस्तो छ भने म त उहाँलाई र राजसभाका साथीहरूलाई ओपन च्यालेन्ज दिन्छु, चुनौती दिन्छु। उहाँ पहिल्यै दुईचोटि गृहमन्त्री प्रधानमन्त्री बनिसकेको, एकचोटि अमेरिका भ्रमण गरेर आइदिए हुन्छ, हामी बरु खर्च जुटाइदिन्छौँ होइन। नागरिक समाज हामी हाम्रो साथीभाइ मिलेर उहाँलाई खर्च जुटाइदिन्छौँ।
भन्नाले त्यसको
उहाँ लिगल कि इलिगल कि उहाँको के त अनि भोलि हुने देशको ठुलो दलको चाहिँ सभापति मान्छे अमेरिका भ्रमण गरेर देखाउनुहोस्, हामी चुनौती दिन्छौँ नि, समातिहाल्छ त।
ए अमेरिकै बन्दैछ उहाँलाई, त्यस्तो छ।
ल अब त्यो चाहिँ उहाँले त्यो अझै पनि 3वटा केस त ओपन छ, त्यो 3वटा केस छ त ओपन भएको काण्डमा त उनलाई इमिग्रेसनबाटै समात्छ त उहाँलाई त्यो चाहिँ नि।
सिरियसली चलिरहेको झन् एउटा केस त भन्ने कुरा छ होइन।
अनि हामी कस्तो देशको कस्तो नेतृत्वलाई परिकल्पना गरिरहेछौँ जो चाहिँ नि निर्विवाद रूपमा चाहिँ नि संसारको सबै देश घुमेर देशको लागि सहयोग कुटनीति जुटाउन नसक्ने मान्छेलाई हामी नेता बनाउँदैछौँ।
होइन, रवि लामिछानेलाई समात्न सक्ने भए त फेरि इन्टरपोल मार्फत नेपालमा पनि समात्न सक्थ्यो होला नि, दौत्या सम्बन्ध कायम छ,
त्यो इन्टरपोलले समात्ने मुद्दा होइन नि त्यो। त्यो इन्टरपोलले समात्ने मुद्दा भने ज्यान मारा अथवा त्यो इलिगल्ली त्यो अफेन्स हुने त्यो अथवा ठुल्ठुलो त्यस्तो खालको मुद्दा होइन।
त्यस्तो फौजदारी टाइपको मुद्दा भएन होइन,
उनलाई सिम्पल उनले त्यो जिन तिर्नुपर्ने एउटा ल्याबिलिटिज हुन्छ नि, एउटा त्यो अकाउन्टेबिलिटी हुन्छ नि, एउटा जवाफदेहिता के कानुनको धजिया उडाउने त उडाएको भन्ने हुन्छ के त्यो।
अधिकार छैन।
अब हजारौँ हजारौँ चाहिँ नेपालीहरू त्यहाँ जान्छन्, कोही इलिगली भिजामा जान्छन्, कोही पढ्न जान्छन्, कोही टुरिस्ट भिजामा जान्छन्, तर कसैको त्यो काण्ड नआउने, उसैको आउने, उहाँकै आउने र उहाँ नै चाहिँ त्यस्तो मान्छे यो देशको लागि चाहिँ मसिया भनेर आउनु भएको छ, यो देशलाई म चाहिँ परिवर्तन गरिदिन्छु भनेर ठुलो जनताहरूलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
अब टेकटङ्कलाई चाहिँ जनताले कसरी विश्वास गर्ने त? त्यो सत्य हुनसक्छ भनेर विश्वास गर्ने?
कुन चाहिँ निलाई?
टेकटङ्कले जुन भिडियोहरू सार्वजनिक गर्नुभएको छ नि, टङ्क दाहालजीले,
ए टङ्क दाहालले? अब त्यो त उहाँले खण्डन गर्नु पर्यो नि त। तपाईँहरूले संसारको साथीहरूले के भन्नु पर्यो भनेदेखि उहाँसँग दुईवटा चिजमा हामीले हरेक मान्छेले ओपन च्यालेन्ज गरिरहेको छ होइन। एउटा उहाँ अमेरिका भ्रमण गरेर देखाउनु मैले च्यालेन्ज गरेँ, एउटा उहाँले चाहिँ दुईवटा पासपोर्ट र दुईवटा नागरिकता 2015 सालदेखिको स्पष्ट उनीहरूले फेरस्त देखाइदिनुहोस्, आउनुहोस् अनि चुनावमा।
अनि हर्क साम्पाङले एउटा चुनौती दिनुभएको छ उहाँहरूलाई, रासोपालाई र विशेष गरी कुलमान रवि बालेनलाई के भन्नुभएको छ भने यदि तपाईँहरू एमसिसी देशको हितमा छैन, यदि तपाईँहरू त्यसको विरुद्धमा हुनुहुन्छ भने एउटा कार्यक्रम गरेर देखाउनुहोस्, एमसिसी विरुद्धको कार्यक्रम गरेर देखाउनुहोस्, त्यो आँट छ भनेर चुनौती दिनुभएको छ।
हजुर के
फेरि त्यो सक्नुहुन्न रहेछ।
होइन, त्यो त एउटा सङ्गठनको सेकेन्डरी कुरा भयो है। यहाँ त नि प्राइमरी कुरा इन्डिभिजुअलमा लागेको प्रश्न प्रतिप्रश्नको कुराहरू छ क्या। यहाँनिर प्रतिप्रश्न गर्ने एउटा एउटा व्यक्तिलाई लागिरहेको कुरामा चाहिँ नि त्यो गर्दाखेरि जस्तै उहाँ भनौँ न मानौँ भोलि प्रधानमन्त्री हुनुभयो भने अमेरिकामा जाँदाखेरि समात्ने भएपछि त्यो प्रधानमन्त्री के हामी त्यो के लिट्टेको प्रधानमन्त्री हो या हामी चाहिँ एकदम त्यो पृथकतावादीहरूको प्रधानमन्त्री हो कि एउटा सार्वभौमसत्ता नेपालको एकदमै हामी एकदम शान्तिप्रेमी नागरिकको चाहिँ प्रधानमन्त्री हो त? त्यो त कुरा छ नि त होइन।
त्यस्तो देशको जनता भएर बस्नु अलिकति अप्ठ्यारो होला हामीलाई पनि होइन। जस्तो जुन देशको प्रधानमन्त्री अमेरिकामा पक्रिन्छ भने
अनि त्यो कुरा त आम संसारको माध्यमहरूले प्रश्न गर्नु पर्यो उहाँलाई, होइन भने हामी गलत साबित बनाइदिए हुन्छ, किनभने उहाँले चाहिँ मेरो यस्तो यस्तो हो, त्यो गलत कुरा हो भनेर प्रेस कन्फरेन्स गरेर उहाँले चाहिँ म क्लियर छु, म क्लिन छु भन्न सक्नु पर्यो। अनि त्यो त फेरि ओपन छ त। अहिलेको टाइममा यो संसारको दुनियाँमा यो सबै नेताहरूले चाहिँ नि आफ्नो कुराहरू चाहिँ नि प्रश्न उठ्छ भने त्यो प्रश्न आरोपलाई चाहिँ नि खण्डन गर्न जरुरी छ, अनि मात्र त्यो राष्ट्रिय राजनेता भनिन्छ, नत्र भने त्यो भ्रम सिर्जना गर्ने के मनसुबा लिएर आएको नेता त्यो हामी बुझ्न सक्दैनौँ।
अब तपाईँहरू पनि नयाँ वैकल्पिक शक्तिहरू अगाडि आउनुपर्छ भनेर अगाडि बढ्नु भएको छ सर। अब पुरानाहरूलाई बिस्तारै जसरी राजालाई फालिए त्यसै गरी पुराना दलहरूलाई फाल्नुपर्छ भन्ने तरिकाले आउनु भएको छ। अनि अब नयाँ वैकल्पिक शक्तिको रूपमा हामीले कसलाई अगाडि ल्याउनु त सर? तपाईँहरूले उहाँहरूलाई त्यसरी भन्नुभयो भने
अनि तपाईँलाई एउटा म करेक्सन गर्न चाहन्छु, पुराना शक्तिहरूलाई फाल्ने भनेको छैनौँ हामीले, ओके, र नयाँ शक्तिलाई पनि हामी अँगाल्ने भनेको छैन। हाम्रो धार भिन्दै छ। हेर्नुहोस्, पुराना शक्तिभित्र पनि केही राम्रा नेताहरू छन् जो सबै चोर होइनन्, सबै ठग होइनन्, सबै भ्रष्टाचारी होइनन्, सबै व्यथिति गर्ने छैनन् कि त्यसलाई यिनीहरूलाई एउटै बास्केटमा हाल्न मिल्दैन। हेर्नुहोस्, यहाँ एउटा त्यो संस्कार भइरहेछ। तिनवटा शीर्ष नेता केपी ओली, प्रचण्ड र यो तपाईँको शेरबहादुरले गर्दाखेरि झन् त्यो भयो, तर त्यहाँभित्र पनि रमाएका, काम गरेका, क्षमतावान, दक्ष, निष्ठा, इमान्दार भएका नेताहरू छन्, एउटा यो बुझ्नुहोस्। र वैकल्पिक सोच भन्दा साथ वैकल्पिक सोचकामा पनि हामीहरू राम्रा राम्रा डाक्टर तोसीमा कार्की जस्ता, सोभिता गौतम जस्ता, स्वर्णिम वाग्ले जस्ता यस्ता मान्छेहरू पनि छन् जसले चाहिँ नि अलिकति केही गर्न सक्छन्। तर यहाँ प्रश्न उठेका, आरोप लागेका आरोपित मान्छेहरूको कुनै पनि पार्टी हामीले लाने ल्याउने अथवा माया गर्ने अथवा छोडाउने होइन कि तिनीहरूको मात्र हामी चाहिँ नि विरोध मात्र होइन, उहाँहरूलाई जिम्मेवारी चाहिँ नि अवरोध क्या जिम्मेवारी बोध गराएर उहाँलाई सच्चिनुहोस् भन्न खोज्छौँ हामी।
अब नयाँबाट चाहिँ कसलाई ल्याउने त? पुरानोलाई पनि राम्रो मान्छेलाई स्वागत गर्ने भन्दै गर्दा नयाँबाट त्यस्तो को देख्नुहुन्छ तपाईँले? अब देशको हितमा काम गर्ने देशभक्त छन् है भन्ने प्रकारले कोही छ त्यस्तो?
होइन, यस्तो थियो राजसभामा तपाईँको डाक्टर यो तोसीमा कार्कीले जहिले पनि भनिरहेछ नि रिफर्मेसन रिफर्मेसन भनेर। रवि लगायतका मान्छेहरूले चाहिँ त्यहाँनिर छोडिदिनु पर्ने थियो कि झन् उनले त झन् मजबुत भएर आए होइन, किन भन्दाखेरि मजबुत भएर आए उनीहरूको पार्टीको कुरा हो, हामीलाई मतलब भएन। तर उहाँलाई नै प्रति प्रश्न उठिरहेको भएको कारणले त्यो प्रश्न उठिरहेको मान्छे अहिले हेर्नुहोस् त निर्वाचन आयोगमा अनुसूची यो बुँदा नम्बर 13 र 14मा चाहिँ नि भ्रष्टाचार या कुनै पनि मुद्दामा मुद्दा लगाइरहेको मान्छे निर्वाचनमा उठ्न मिल्दैन भनिरहेको छ। अब त्यो व्यक्ति निर्वाचनमा उठ्छन् उठ्दैन त त्यो माघ 10 गतेलाई थाहा होला। तर त्यस्ता त्यस्ता व्यक्तिहरू चाहिँ नि सङ्गठित अपराध, भ्रष्टाचार, ठगी मुद्दा लागेकोलाई निर्वाचन आयोगले आचार संहिता विपरीत गएको मान्य छ भनेर स्पष्ट तपाईँ हेर्नुहोला, त्यहाँ पढ्नुहोला, 13 र 14मा लेखाएको छ। अनि त्यो कुरा हामीले कसरी अब स्थापित गराउने, हामी त्यहाँनिर गइरहेछौँ। यो राष्ट्र सबैको हो, तपाईँको हो, मेरो हो, सबैको हो। र राष्ट्रमा व्यतिथि हुनु भएन, कानुन मिचिनु भएन, नियम मिचिनु भएन, विधिको शासन हुनु पर्यो। र झन् अझ राजसभाको त माथिल्लो धारामै लेखाएको छ हामी विधिको शासन गराउँछौँ भनेर, अनि आफ्नै सभापति विधिको शासनभित्र छिर्दैन। इलिगल अफेन्समा चाहिँ इलिगल तपाईँको चाहिँ कानुन तोड्ने मान्छेमा पर्छन्, त्यो भएको भएर।
अनि यो अब एक प्रकारले नि सर नयाँहरूमा पनि यता रासोपा र श्रम संस्कृति पार्टी बिचको यो टकराव जस्तो देखिरहेछ। अब जनताले स्वागत गर्नुपर्ने पार्टी चाहिँ को हो, के लाग्छ तपाईँलाई? किनभने तपाईँ त अब अलिकति पोलिटिकललाई अनुभव पनि गर्नुभएको छ होइन, नजिकबाट निहालिरहनु भएको छ, त्यस्तो केही छ रासोपामा छ या श्रम संस्कृतिमा छ जसले गर्दा देशलाई समृद्धिको बाटोमा लग्न सक्ने आधार बन्छ, के छ?
अब यस्तो छ, अहिले चाहिँ मैले यसो एकदम माइक्रो एनालाइसिस गर्दा पार्टीभन्दा पनि पार्टीले खासै त्यो खालको दिशानिर्देशन गर्न सक्दैन, किनभने त्यो पार्टीमा केही भ्रष्ट र अस्पष्ट नेता र नेतृत्व भइरहँदा त्यो पार्टीभित्र चाहिँ नि केही राम्रा राम्रा मान्छेहरू छन् र आम नागरिकले चाहिँ नि त्यो कमसेकम देश बचाउनको लागि देशलाई माया गर्नुहुन्छ भने त्यो राम्रा राम्रा व्यक्तिहरू जब तपाईँकोमा चुनाव चिन्ह कुनै पनि लिएर आउँछ त्योहरूलाई चाहिँ छानी छानी भोट दिनुहोस्, कमसेकम देश जोग्छ, तिनीहरू चाहिँ मा इमान्दारी छ, निष्ठा छ, क्षमता छ, दक्षता छ।
जो पनि छिर्न सक्छ
तर भ्रष्ट दुई खाले के भन्छ फेस भ्यालु लिएर आउने दोहोरो चरित्रको मान्छेलाई नमन
होइन? तपाईँ जतिको मान्छेले त दिशा देखाइदिनु पऱ्यो नि जनतालाई सर, को छ त्यस्तो नाम भन्नुहोस् न, कोही छ त्यस्तो देख्नुहुन्छ?
होइन। अब मैले भनेँ नि त, जस्तै मानौँ कि त्यो पार्टी नै समग्र पार्टी चाहिँ एकदमै राम्रो भन्नु त अहिले हामीले ठाउँै पाउँ, पार्टीभित्रका केही व्यक्तिहरू चाहिँ नि राम्रा छन् होइन, तर तिनीहरूले पार्टी चलाएको भए झन् राम्रो हुन्थ्यो, तर तिनीहरूले पाउँदैनन्।
व्यक्तिगत कुरा गर्नुभयो तपाईँले, व्यक्तिमा जाउँ न। जस्तो जस्तो
अब यो कस्तो भने जस्तो भनौँ न, अब कङ्ग्रेसमा गयो भने गगन थापा, विश्वप्रकाशहरू राम्रा छन् होइन। अब त्यो नेकपामा गयो भने नारायण काजी, डाक्टर भीम रावलहरू जस्ता मान्छेहरू राम्रा छन्। राजसभामा तोसीमा सोभिताहरू जस्ता मान्छेहरू राम्रा छन् होइन। अनि त्यसपछि आएर राप्रपामा लिङ्गदेनहरू जस्ता मान्छे राम्रा छन् होइन। अब केही मान्छेहरूलाई चाहिँ फेरि न सङ्गठनले फाल्न सक्छ न जनताले फाल्न सक्छ, हामीलाई विडम्बना त्यहीँनिर छ कि प्रब्लम। अनि यो समानुपातिक भएसम्म त्यस्ता भ्रष्ट, अस्पष्ट र यो भ्रष्टाचारको खेती भइ नै राख्छ क्या, यो त्यो भएको हो खास।
अब सर यो काङ्ग्रेसको महाधिवेशन पनि नजिकै छ। अब गगन थापाले पनि एउटा अब महाधिवेशन पछाडि सभापति, काङ्ग्रेसको सभापति ग्रहण गर्नु ट्राई गरेको जस्तो देखिरहेछौँ। यो के हो, यो कस्तो अवस्था हो यहाँ काङ्ग्रेसीको?
होइन, यसलाई विशेष महाधिवेशन भन्छ। विशेष महाधिवेशन चाहिँ नि तपाईँको कस्तो हुन्छ भने हुनपर्छ, गराउनुपर्छ। र गगनले जे गर्दैछन् र गगन लगायत दुईटा युवा, मध्यम युवाहरू प्रदीप पौडेल र विश्वप्रकाशले मेरो दृष्टिकोणमा चाहिँ नि कस्तो भने उनीहरूको नितान्त व्यक्तिगत या साङ्गठनिक कुरा हो, तर हामीले बाहिरबाट चाहिँ नि हेर्दा सबैलाई चोर देख्नु हुँदैन राजनीतिमा, सबैलाई चाहिँ नि फटाहा देख्नु हुँदैन। केही मान्छेहरू राम्रा छन्, निष्ठा छ, इमान्दारी, उहाँहरूले जुन लिइरहेको यो कोर्स अफ एक्सन हुनुपर्छ, गर्नुपर्छ र सम्पूर्ण कङ्ग्रेसीहरूले मिलेर उहाँलाई समर्थन र साथ दियो भने त्यसको अन्ततोगत तपाईँले के बुझ्नुपर्छ भने देशले एउटा राम्रो नेतृत्व पाउँछ। किनभने अधिवेशन भनेको राजसभाको जस्तो 3.5 वर्षसम्म अधिवेशनै नगर्ने र एउटै अध्यक्ष चाहिँ भगवान बनाएर नि हुन्छ।
तर कङ्ग्रेसमा चाहिँ त्यो चिजहरूलाई चाहिँ मनन गर्नुपर्छ र 54% अहिले छ भने 75%ले विशेष अधिवेशनलाई अनुमोदन र सम्बोधन गरेर एउटा राष्ट्रमा चाहिँ राम्रो नेतृत्व दिनुपर्छ, त्यो सङ्गठनको जिम्मेवारी हो।
अब गगन थापालाई त्यसरी ल्याउला त काङ्ग्रेसीहरूले?
होइन, काङ्ग्रेसीले ल्याउने अलग कुरो छ, उनीहरूले आफूले कोर्स अफ एक्सन गर्नुपर्छ, इनिसिएसन लिनुपर्छ र उनका समर्थकहरूले, शुभेच्छकहरूले, हाम्रो पनि शुभेच्छा छ, आउनुपर्छ।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।